स्याप्तोजी।
भत्ता नो खुइ दुगु त भत्ता नो मंगोल नेसनल अर्गनाइजेसन शासन सत्ता दोमा जे 7000 भत्ता की व्यवस्था मुला उज लोप उज घोषणा पत्र नो मुला यिन घोषणा पत्र मुला उजा।
अनि दार्जिलिङमी 60 वर्ष जमुला 70 वर्ष भत्ता पिन्जम पिग्या।
उजो न याङला शासन दोमा यहाँ चाहिँ यहाँ खडाइ दिबा बढाइ दिबा यहाँ या त उजा टेन्सन ला दो जुरी।
मङ्गल ठिक हो।
बुझ्नुभयो नि?
मिल्छ नि।
नाफा फाले चाहिँ चुनाव चिन्ह हिँड्लामा जम्मा पाउँछ सुन्नु ल।
फेरि जन्गाउने जन्गाउने।
ल ल ल ल ल ल
मङ्सिर बन्दै गर्छ। ननदी
ए ल ल।
प्रधानमन्त्री मङ्गोल बन्छ हाम्रो नेपालमा।
भिडियो धेरै बनाउनु हुँदैन कि, 1 मिनट 2 मिनटको चाहिँ बढी हेर्छ कि मान्छेले।
हजुरको शुभ नाम चाहिँ?
मेरो केशर तामाङ।
ए यतै हो बसाइ तपाईँको? ए अब यो देशमा आमूल परिवर्तन चाहने अथवा दिको एउटा राजनीतिक एउटा स्थिर राजनीति चाहने हो भने अन्तिम विकल्पको रूपमा मंगोल नेसनल अर्गनाइजेसन नै हो। यो अकाट्य हो, कसैले केही भन्नै पर्दैन। अब तपाईँहरू यहाँ यति रहेछ, हिजो नेकपा माओवादीलाई पूर्ण रूपमा चाहिँ तपाईँको कङ्ग्रेसले विरोध गर्थ्यो, फेरि माओवादीले पूर्ण कङ्ग्रेसले विरोध गर्थ्यो, अनि आजभोलि के भन्नुहुन्छ भने राज्यको आवश्यकता हो भन्दै जनताले एउटा भ्रम छर्दैछ, हो कि होइन? यो आवश्यकता आवश्यकता के पनि होइन। तपाईँको पार्टी हराउनलाई जनतालाई हामीले झुक्क्यायौँ, जनताले आफूलाई थुक्ने भयो भनेर चाहिँ तपाईँको एउटा घर घरमा बस्ती बस्तीमा चाहिँ एउटा नारा लिएर जाँदैछ। अब अन्तिम विकल्प के हुन्छ भने यो अहिलेको जुन नेकपा एमाले छ नि, तपाईँको अहिलेको जुन एउटा स्वतन्त्र पार्टीदेखि लिएर सबै चाहिँ तपाईँको 10 वर्षको बिचमा एक हुन्छ। एकातिर खास आर्यनासलाको राजनीतिक सङ्गठन, एकातिर तपाईँको मंगोल नेसनल अर्गनाइजेसन भनेको मङ्गोलहरूको एउटा सङ्गठन, पार्टी दुईवटा मात्रै हुन्छ कि। अनि दुईवटा पार्टीको सबै तपाईँको युगान्तकारी सोच बोकेका भौतिक क्षमता भएका युवा साथीहरू मिल्यो भने मात्रै यो देश समृद्धको ढोकातिर जान्छ, होइन भने सम्भव छैन। यो हो मेरो भनाइ। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग भेट्न भयो होइन, तपाईँहरूको न्यानो सामिप्यमा एकछिन भयो भने रहन भयो, एकदमै खुसी लाग्यो। बुबा शुभ नाम के हो तपाईँको?
मेरो गोकुल न्यौपाने हजुर।
ए बसाइ यतै हो?
मेरो घरै त।
हेर्नुहोस् यहाँ त तपाईँको यो देशमा बडो विडम्बना छ।